You are going to study about modal verbs. You are going to study about modal verbs. Modal verbs are special verbs that we use to show ability, possibility, permission, necessity, advice, etc. तपाईले अंग्रेजीमा बोल्दा कुनै कामको सम्भावना, कुनै कामको आवश्यकता, कुनै कामको लागि अनुमति, कुनै कामसँग तपाईको कर्तव्य र दायित्व, कुनै काम तपाईसँग तपाईको जिम्मेवारीको कुरा, तपाईले पोलाइटली आफ्नो इच्छा व्यक्त गर्ने कुरा, तपाईले आफ्नो अनुमति माग्ने कुरा, कुनै कामको आवश्यकताको बारेमा बोल्ने कुरा, तपाईले सम्भावनाको बारेमा बोल्ने कुराहरू हैन, यी सबैलाई भाषामा कसरी हामीले यी मोडल भर्ब्सहरू प्रयोग गरेर भाषामा यी यस्ता यी विविध कुरा, आवश्यकता, कामको आवश्यकता, कामको लागि पर्मिसन, कामसँग जोडिएको कर्तव्य हैन, र कुनै काम गर्न सक्छु, मेरो क्षमता छ भन्ने कुराहरू, यी सबैलाई हामीले कसरी बुझ्ने, this is what I am going to teach you. र हामीले विशेष गरी can, could, may, might, shall, should, will, would, must, ought to, need to, use to यदि कुराहरू पढ्छौँ है। म तपाईँलाई डिटेलमा बुझाउँछु। अब यहाँनिर सुरुमा हामीले आज के पढ्दैछौँ, can, could, has to, have to पढ्दैछौँ आजको क्लासमा है। र फर्स्ट टपिक हाम्रो के छ, can, could. फर्स्टमा हेर्नुहोस् त, तपाईँलाई कार्टुनले के भनेको छ क्यान र कुडले। तपाईँले मलाई अनुमति माग्दा, अङ्ग्रेजीमा बोल्दा अनुमति माग्नु पर्यो भने प्रयोग गर्नुहोस्, क्षमता देखाउँदा प्रयोग गर्नुहोस्, सम्भावनाको बारेमा कुरा गर्दा प्रयोग गर्नुहोस् क्यान र could. You can use me for ability, permission and possibility हैन। हामीले भाषामा बोल्दै गर्दा मैले यस्तो गर्न सक्छु, मेरो क्षमता छ भन्दा, अथवा के म यस्तो गर्न सक्छु भनेर इन्फर्मल वेमा अनुमति माग्दा, अथवा सम्भावना हुन सक्छ भनेर सम्भावना देखाउँदा क्यान र कुडको प्रयोग गर्न सकिन्छ। र हामी दुइटै पढ्छौँ। सुरुमा बोर्डमा हेर्नुहोस् है, म तपाईँलाई केही सिकाउन गइरहेको छु भाषामा है, प्लिज है, तपाईँ इङ्ग्लिस सिकिरहेको होइन है, नभुल्नु होला, तपाईँले भाषा सिकिरहेको हो। जस्तै सब्जेक्ट प्लस, यहाँ हेर्नुहोस् है, म एउटा सेन्टेन्स लेख्छु, she can write
पहन भयो एकछिन।
She can write a poem. उनले कविता लेख्न सक्छिन्, अहिले सक्छिन्, प्रेजेन्ट एबिलिटी, अहिले उनले कविता लेख्न सक्छिन्, उनले कविता लेख्न सक्छिन्, अहिले सक्छिन् भन्नुभयो नि हैन। She can, subject plus can could verb one. यहाँ हेर्नुहोस् त स्ट्रक्चर, उनले कविता लेख्न सक्छिन्, सक्छिन्, सक्छौँ, सक्छन्, यस्तो गर्न सक्छन्, त्यस्तो गर्न सक्छन् भनेर भन्दा, अथवा सक्छु भन्दा, अथवा उसले सक्छ, उनले सक्छिन्, केही कुरा गर्न सक्छिन् भनेर क्षमताको बारेमा कुरा गर्दा अहिले वर्तमानमा क्यानको प्रयोग गर्ने। अब यसैको पास्ट हुन्छ नि विद्यार्थीहरू, सक्थेँ, पास्टमा जानु पर्यो भने फेरि हेर्नुहोस् त, उनले कविता लेख्न सक्थिन्, she could write a poem before. ल, उनले पहिला कविता लेख्न सक्थिन्, अहिले होइन, पहिला सक्थिन् पास्टमा। भनेपछि के बुझ्नुहोस् भने क्षमता के, हामीले यस्तो म जस्तै म अनलाइनमा पढाउन सक्छु, यो मेरो एबिलिटी हो, मेरो क्षमता हो होइन। मैले भन्छु I can teach on online. ल मैले भन्छु I can teach on online. ल मैले अनलाइनमा पढाउन सक्छु, यो मेरो एबिलिटी हो। अब मैले 40 वर्ष पछाडि बुढेसकालमा साथीहरूसँग बस्दा के भन्छु, मैले नि अनलाइनमा पढाउन सक्थेँ नि पहिला त, अहिले त सक्दिनँ, पहिला सक्थेँ। म नि 30 वर्षको हुँदा अनलाइनमा पढाउन सक्थेँ नि, म काठमाडौँमा हुँदा अनलाइनमा पढाउन सक्थेँ नि भन्छु मैले मेरो बुढेसकालमा। त्यतिखेर के भन्छु भने मैले सक्थेँ नि पहिला यस्तो गर्न, भाषामा भन्दा I could, सक्थेँ, I could teach on online when I was 30. ल, when I was in Kathmandu. Okay, ल म काठमाडौँमा हुँदा, मैले फ्युचरमा यसरी भन्छु क्या, म काठमाडौँमा हुँदा अनलाइनमा पढाउन सक्थेँ नि, सक्थेँ भन्दा कुडको प्रयोग गर्ने, सक्छु भन्दा क्यान। हामीले क्षमता देखाउने, यस्तो गर्न सक्छु, यस्तो गर्न सक्थेँ, त्यो गर्न सक्छु, त्यो गर्न सक्थेँ, पहिला सक्थेँ, अहिले होइन, पहिला सक्थेँ। सक्थेँ भन्दा can. Structure हेर्नुहोस् त, subject plus can could plus verb one. Okay, जस्तै म नाच्न सक्छु, हेर्नुहोस्, I can dance, म नाच्न सक्छु, I can dance on the stage. ल, म स्टेजमा नाच्न सक्छु। म स्कुलमा हुँदा स्टेजमा नाच्न सक्थेँ, पहिला सक्थेँ। I could, बोल्नुहोस् न, I could dance.
I could dance when
I could dance on the stage, होइन, when I was at school. I could dance on the stage, नाच्न सक्थेँ। I could dance on the stage
When I was in school.
When I was at school. म स्कुलमा हुँदा, जति स्कुलमा थिएँ नि, हो त्यो स्कुलमा हुँदा म नाच्न सक्थेँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अहिले सक्छु भन्दा क्यान भन्ने। जस्तै म आउन सक्छु, I can come. मैले त्यो काम गर्न सक्छु, I can do that work. मैले तिमीलाई पैसा दिन सक्छु, I can give you money. रामले गीत गाउन सक्छ, Ram can sing a song. Subject plus can plus verb one. है, हामीले अहिले भाषा सिक्दैछौँ, नर्सरी कक्षा पढ्दैछौँ है, अङ्ग्रेजी भाषाको बेसिक कोर्स। यहाँ हेर्नुहोस् त, स्लाइडमा हेर्नुहोस् त, तपाईँलाई बुझाउनलाई मैले के गरेको छु। Can for present ability, subject plus can plus verb one. सक्छु, सक्छौँ, सक्छिन्, सक्छन् इत्यादि आउँछ हामीले बोल्दा। मैले तिमीलाई सहयोग गर्न सक्छु, I can help you. Subject plus can plus verb one. Ram आउन सक्छ, राम यहाँ आउन सक्छ, अथवा रामले गीत गाउन सक्छ, Ram can sing a song. Subject जुन भयो नि हुन्छ, सिङ्गुलर प्लुरल जुन सब्जेक्ट युज गर्नुहोस्, नो प्रब्लम। क्षमता देखाउने के, सक्छु, सक्छौँ, सक्छिन् आउँछ के वाक्यको अन्त्यमा क्यानको प्रयोग गर्दा। म आउन सक्छु है, I can come. मैले तिमीलाई पैसा दिन सक्छु, I can give you money. मैले उसलाई सहयोग गर्न सक्छु, I can help you. उसले गीत गाउन सक्छ, he can sing a song. He can sing a song. सक्छु। ल हेर है, मैले तपाईँले लेखेको वाक्यहरू हेर्छु है त। ल गुड, अह अह गुड मिना, गुड राजेन्द्र लेख्नुहोस्, Janak good, everyone please, Shanti good, Tina good. Try to speak, just try to write. मनमा जे छ त्यही लेख्नुहोस् न, मिस्टेक भयो भने त म छु नि। प्लिज मनमा जे फिल आउँछ त्यही लेख्नुहोस्। Srijana, I can drive a car. Ranjita, I can do that. I can dance on the stage. Yeah, Mina, I can do. अब Yesi, Ram subject change गर्नुहोस्। Ram can sing a song. My mother can dance on the stage. He can cook a delicious food. Good. I like it. ल रन्जिताले पढ्नुहोस् त बोर्डमा भएको वाक्यहरू सबै। ल रन्जिताले पढ्ने। रन्जिता, ओके।
सर म पढ्छु कि।
Okay.
I can swim. She can speak English. We can solve this problem. He can drive a car. They can sing well.
Nepali पनि पढ्नुहोस् न सँगसँगै।
A sorry sir. Okay. I can swim. म पौडी खेल्न सक्छु। She can speak English. उनी अङ्ग्रेजी बोल्न सक्छिन्। We can solve this problem. हामी यो समस्या समाधान गर्न सक्छौँ। He can drive a car. उनी गाडी चलाउन सक्छन्। They can sing well. उनीहरू राम्ररी गाउन सक्छन्।
उनी कार, उसले कार चलाउन सक्छ भनेर बुझ्नुहोस् है यसमा है।
ए हस् सर, हस्, ओके।
तपाईँले बुझ्दाखेरि मैले यहाँ लेख्दाखेरि उनले होला, तर तपाईँले उसले
अँ ओके सर। त्यहाँ she can drive a car हुन्छ होइन सर?
होइन, हिलाई राख्न नि मिल्छ। तपाईँले मिलाउँदाखेरि उसले कार चलाउन सक्छ, ऊ त्यहाँ जान सक्छ, यस्तो टाइपको।
अँ ओके।
अब सक्थ्यो पहिला हेर्नुहोस् त पास्टमा, पहिला थाहा छ म पहिला कस्तो दौडिन सक्थेँ, मैले अहिले भन्छु I could run before. अहिले सक्दिनँ नि, पहिला सक्थेँ क्या, सक्थेँ। म 5 वर्षको उमेरमा पढ्न सक्थेँ, I could read when I was 5. He could run very fast in school. ऊ स्कुलमा धेरै छिटो दौडिन सक्थ्यो। We could play, ल हेर्नुहोस् त, खेल्न सक्थ्यौँ। They could climb, ल हेर्नुहोस् त सेन्टेन्समा कुडको प्रयोग भएको छ। पास्टमा गर्न सक्थेँ भन्दा कुड भन्ने।
5 वर्षको पढ्नुहोस्।
I could,
I could read हो।
I could clean the room. I could do that work. पास्टमा क्या कुड, सक्थेँ, सक्थ्यौँ, अहिले होइन, पास्टमा सक्थेँ, अहिले होइन नि। अहिले सक्छु भन्दा त क्यान भन्नु पर्यो। यहाँ हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस्।
जस्तै रामले गीत गाउन सक्छ, Ram can sing a song. ल रामले गीत गाउन अहिले सक्छ भनेको हो नि त, होइन र?
Can sing a song.
Ram can sing a song, अहिले गीत गाउन सक्छ भनेको हो नि त, Ram can sing a song. अब रामले गीत गाउन सक्थ्यो, रामले गीत गाउन सक्थ्यो, Ram
Ram could sing a song.
Ram could sing a song.
Nepal अब स्कुलमा हुँदा, ल स्कुलमा हुँदा भन्न पर्यो भने when he
He was
When he was
When he was in school.
रामले स्कुलमा हुँदा गीत गाउन सक्थ्यो, सक्थ्यो भन्दा could. अब तपाईँले बोल्न पर्यो नि, भन्न पर्यो साथीलाई, मैले तिमीलाई सहयोग गर्न सक्छु, I can help you.
I can help you.
I can help you.
I can help you.
मैले तिमीलाई पैसा दिन सक्छु, ऊ आउन जे भने नि भयो क्या।
I can
give you
money.
I can give you the money.
Yeah, I can do this work. I can do that. Ram can play football. My mother can cook delicious food. अब could भन्दा past भयो, could for past ability. सक्थे, सक्थ्यौँ, सक्थिन्। वाक्यलाई फिल गर्नुहोस् है, वाक्यलाई फिल गर्नुहोस्। वाक्य बनाएर अङ्ग्रेजी सिकिन्न विद्यार्थीहरू, वाक्यलाई फिल गर्ने। आँखा बन्द गरेर मैले सम्झेँ, मैले के गर्न सक्थेँ थाहा छ? पहिला म दौडिन सक्थेँ, अहिले त मोटो छु, सक्दिनँ नि। अनि मैले भन्छु I could run before, म पहिला दौडिन सक्थेँ। I could sing and dance, म नाच्न र गाउन सक्थेँ, अहिले होइन पहिला। अहिले सक्छु भन्दा त क्यान भन्छु नि त, I can sing and dance. Okay, is it okay? बुझिन्छ? क्लियर छ क्यानको पहिलो प्रयोग?
बुझिन्छ सर।
सोधौँ है, सोधौँ है प्लिज।
बुझिन्छ सर, बुझिन्छ।
बुझिएको छ।
बुझियो भने पनि प्रष्ट बुझिन्छ भन्ने, बुझिएन भने सर थोरै।
अझै केही उदाहरण दिनु न सर।
ल यहाँ हेर्नुहोस् त, उदाहरण अझै दिन्छु म तपाईँलाई, जस्तै बोर्डमै देखाइदिन्छु, धेरै उदाहरण त। म्याम देख्नु भएको छ बोर्डमा? ल हेर्नुहोस् त, बोर्डमा कति धेरै उदाहरण छ है।
I could read when I was
यो तपाईँले वाक्य बनाउँदाखेरि जस्तै अब तपाईँले भाषामा बोल्नुहुन्छ नि, भन्नुहुन्छ नि, मैले कथा लेख्न सक्छु, I can write a story.
Story.
कथा लेख्न सक्थेँ, I could write a story. पहिला सक्थेँ, विगतमा सक्थेँ। मैले तिमीलाई पैसा दिन सक्छु, I can give you money. मैले तिमीलाई पैसा दिन सक्थेँ, I could give you money. अहिले सक्छु भन्दा क्यान, पहिले सक्थेँ भन्दा could. अनि केसँग जोडियो भाषामा? क्षमता। सक्छु, सक्छौ, सक्छे, सक्छिन् भन्दा क्यान, सक्थ्यो, सक्थ्यौ, सक्थिन् भन्दा could.
Ability.
प्रष्ट कुरा छ क्यान र could है।
Thank you sir.
Can र कुडको पहिलो प्रयोग हो यो। अब क्यान र कुडको दोस्रो प्रयोग हेरौँ है विद्यार्थीहरू, ध्यान दिनुहोस् है, म केही भन्छु सुन्नुहोस् पहिला। तपाईँलाई थाहा छ हामी सानोमा पढ्दै गर्दा हामीलाई हाम्रो म्यामले can I come in भन्न सिकाउनु भयो कि मे I come in भन्न सिकाउनु भयो?
May I come
May I come in?
Come in.
May I come in भन्न सिकाउनु भयो।
सबैले आफ्नो सर म्यामलाई सम्झिने है र उहाँलाई धन्यवाद दिने, किनकि उहाँहरूले हामीलाई किन त्यस्तो सिकाउनु भएको थाहा छ? पोलाइटली पर्मिसन माग्नु पर्यो नि कसैसँग, पोलाइटली तपाईँले पर्मिसन माग्नु पर्यो, पोलाइट वेमा रिक्वेस्ट गर्नु पर्यो केही कुराको लागि भने सबैभन्दा राम्रो भनेको मे हो, मेलाई प्रयोग गर्न सकिन्छ। तर विद्यार्थीहरू क्यान र कुडलाई पनि प्रयोग गर्न सकिन्छ, तर फरक के छ म भन्छु। जस्तै म एउटा सेन्टेन्स बनाउँछु, जस्तै मेरो साथी यहाँ हुनुहुन्छ, सुनेर बस्नु भएको छ मैले पढाएको, उहाँले मलाई भन्नुहुन्छ के मैले तपाईँको मोबाइल प्रयोग गर्न सक्छु? Can I use your mobile phone? के मैले हजुरको मोबाइल प्रयोग गर्न सक्छु? यो सेन्टेन्स सही छ कि छैन?
छैन।
सही हुन्छ, तर मोर पोलाइटको लागि मे I भन्नु।
होइन, मैले
सही छ, यो अलिकति उ भयो।
तपाईँलाई मैले के सोधेँ त्यति भन्नु न, अरू परेन। सही छ कि
Can I use your mobile phone? छैन नि।
सही छ।
सही छ सर, यो सही छ।
अब सुन्नुहोस् है भाषामा, अब सुन्नुहोस् है भाषामा के बुझ्नुपर्छ भने नि, यसरी हामीले क्यान प्रयोग गरेर इन्फर्मल वेमा पर्मिसन माग्न सकिन्छ, रिक्वेस्ट गर्न सकिन्छ इन्फर्मल वेमा। कोसँग बोल्दा?
साथीभाइसँग बोल्दा, बहिनीहरूसँग बोल्दा, आफ्नो इन्फर्मल, जहाँ हामी इन्फर्मल हुन सक्छौँ, इन्फर्मल वेमा क्यानको प्रयोग गर्ने। तर विद्यार्थीहरू, तपाईँ मेरो अफिसमा आउनुभयो इजी वेमा र तपाईँलाई मोबाइल चाहियो, मेरो मोबाइल टेबलमा छ, तपाईँले मलाई माग्नु पर्यो, कसरी माग्नुहुन्छ अथवा प्रयोग गर्न सक्छु?
May I use
May I use your mobile phone?
Could I use your mobile?
Could I Could I use
I use your mobile?
Phone?
अब यहाँ हेर्नुहोस् है, मैले बुझाउन खोजेको कुरा के हो भने नि, दुइटै सेन्टेन्स करेक्ट छ, तर कुड अलि पोलाइट भयो, Formal सिचुएसनमा युज गर्न मिल्यो।
Polite.
तपाईँ मसँग इन्फर्मल हुन मिल्छ र? मिल्दैन नि त, होइन?
मिल्दैन।
म पनि मेरो सरसँग मिल्दैन नि त। हो, कुड तपाईँले
Could I use your pen?
अब अझै तपाईँ फर्मल भएर अझै बढी फर्मल हुन चाहनुहुन्छ भने मेको प्रयोग गर्नुहोस्। May I use your mobile?
May I use your mobile?
May I?
अब भाषामा तपाईँले यो के हो त भनेर बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई अझ यहाँ अझै बिस्तारमा बुझाउँछु। यहाँ हेर्नुहोस् है त, नझुक्किनुहोस्। जस्तै कुडलाई तपाईँले पोलाइटली पर्मिसन माग्नु पर्यो, कसैसँग कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने कुडको प्रयोग गर्न सक्नुहुन्छ। मैले भनेको कुरा यति हो कि जस्तै तपाईँलाई मेरो गरौँ न, तपाईँ मेरो अगाडि हुनुहुन्छ,
सर एकछिन।
के छ?
यहाँ सर पर्मिसनमा जुन कुड आइरहेछ यसमा यो पास्टमा पास्ट युज आउँदैन त्यसो भए?
न, पास्ट सेन्स आएन,
पास्ट टेन्स आएन त।
आएन। अघि एबिलिटीमा आयो सर, होइन?
हजुर हजुर।
पर्मिसन र को कुरा आइरहेको छ, टपिक त्यही भए तापनि सन्दर्भ भाषामा फरक छ, होइन? अब तपाईँले के छ, क्यान र कुडलाई चाहिँ पर्मिसन माग्दा इन्फर्मल वेमा रिक्वेस्ट गर्दा तपाईँले क्यानको प्रयोग गर्नुहोस्, पोलाइटली रिक्वेस्ट गर्दा कुडको प्रयोग गर्नुहोस्। यति बुझिदिनुहोस् क्या सर। फेरि भने है, तपाईँले इन्फर्मल वेमा रिक्वेस्ट गर्दा क्यानको प्रयोग गर्नुहोस्, फर्मल्ली एकदमै पोलाइट वेमा जाँदा कुडको प्रयोग गर्नुहोस्।
हजुर।
अब कस्तो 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 अवस्थामा बुझ्ने त नि सर भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् न, स्लाइडमा हेर्नुहोस् न, के भन्छ हेर्नुहोस् त। Can I come भन्यो, ल ठिक छ, can I come in हामी बोल्दैनौँ वाक्यमा, बोल्छौँ त? बोल्दैनौँ, मे I come in भन्छौँ। तर can I come in भन्न नमिल्ने चाहिँ होइन क्या, फेरि नमिल्ने चाहिँ होइन, यो अलिक डाइरेक्ट सुनिन्छ, अलिक ठाडो जस्तो सुनिन्छ, अलिक पोलाइटनेस भएन, इन्फर्मल भयो। यस्तो वाक्य हामी बोल्दैनौँ पनि प्रायः, तर आफ्नो साथीभाइसँग बोल्दा इन्फर्मल वेमा प्रेजेन्ट हुँदा हामी प्रयोग गर्छौँ, होइन? हामी प्रयोग गर्छौँ। तर अब तपाईँले can I use your mobile, के मैले तिम्रो मोबाइल प्रयोग गर्न सक्छु भनेर आफ्नो कोसँग बोल्दा प्रयोग गर्ने त नि यस्तो वाक्य भन्दा साथीसँग, परिवारको मान्छेसँग क्याजुअल सिचुएसन्समा can I भन्न मिल्छ। तर अब फर्मल सिटिङमा त कुडको प्रयोग गर्नु पर्यो नि त। फेरि हेर्नुहोस् त, good for talking to teachers, strangers, elders or in formal sitting. हेर्नुहोस् त, could I speak here, के म यहाँ बोल्न सक्छु? तपाईँले एकदम पोलाइट सुनिन्छ, हेर्नुहोस् न, it sounds more polite or formal, formal अनि पोलाइट पनि भयो। तपाईँले पर्मिसन माग्दै हुनुहुन्छ एकदमै पोलाइट वेमा। Could can के भयो, अलिक डाइरेक्ट भयो क्या, इन्फर्मल भयो क्या क्यान चाहिँ। तर प्रयोग गर्न नमिल्ने होइन, भाषामा मिल्छ, तर कोसँग बोल्दा प्रयोग गर्ने? साथीभाइसँग, फ्यामिली सिटिङ, फ्यामिलीमा अब आफू इन्फर्मल हुने मिल्ने ठाउँमा जहाँनिर हामी इन्फर्मल हुन सक्छौँ त्यहाँनिर क्याजुअल सिचुएसन्सहरू अलिकति एभ्री डे स्पिचमा बढी नै आउँछ क्यान, होइन? तर तपाईँ फर्मल्ली जाँदा पोलाइट वेमा रिक्वेस्ट गर्दा अलिक यो we use could for permission, it sounds more polite and formal. यो अलिक रेस्पेक्टफुल हुन्छ क्या, तपाईँले पर्मिसन माग्दा नि अलिक रेस्पेक्ट दिएर माग्नुहुन्छ क्या। सर मैले हजुरको मोबाइल प्रयोग गर्न सक्छु? Could I use your mobile phone sir? हो, तपाईँले रेस्पेक्ट गरेर मलाई मोबाइल फोन प्रयोग गर्नको लागि एकदम पोलाइटली पर्मिसन माग्नु भएको छ। यो कस्तो सन्दर्भमा कुडलाई प्रयोग गर्ने? When you are talking to teachers, strangers, elders or informal sitting, formal सिटिङमा यसले रेस्पेक्ट देखाउँछ कुडले।
अब तपाईँले जस्तै तपाईँ र म सँगै ढोकामा उभियौँ, एकैछिन इमेजिन गरौँ है त, तपाईँ र म इजी वेको ढोकामा सँगै छौँ। अब म त्यहाँ उभिरहेको छु, हजुरलाई ढोका खोल्न पऱ्यो। अब तपाईँले भन्नुहुन्छ खोल्ने कि नखोल्ने? अब सर त्यहाँ हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ could I open the door? तपाईँले पोलाइटली ढोका खोल्नको लागि पर्मिसन माग्नु भएको छ क्या, एकदम पोलाइट वेमा, रेस्पेक्टफुल वेमा, एकदमै सफ्ट ल्याङ्ग्वेज हो यो। It shows more respect or softness. यसलाई बुझ्नु पर्यो। हेर्नुहोस् त,
हजुरले कुड चाहिँ त्यो पास्टमा हुँदैन, पास्टमा युज हुन्छ भन्नुभयो होइन? मैले यो अलि कन्फ्युज भएँ।
हो तपाईँले नि एउटा हाँगा समातेर बस्नुभयो, त्यो हाँगा हामीले पार गऱ्यौँ। अघि नै सुरुमा मैले के भनेको थिएँ, हामीले क्यान र कुडलाई क्षमता, अनुमति र सम्भावना देखाउँदा, कामसँग सम्बन्धित क्षमता, कामको लागि अनुमति र कामको सम्भावना देखाउँदा यो तिनवटा पार्टमा प्रयोग गर्छौँ। अघि मैले एबिलिटीको कुरा गर्दाखेरि पास्टमा प्रयोग गर्दा कुड भन्नु भनेको थिएँ, त्यो प्रसङ्गै फरक थियो होइन, त्यो त एबिलिटीको सेन्समा हो नि त। तर अहिले मैले के पढाइरहेको छु, अहिले मैले के पढाइरहेको छु? पर्मिसन।
पर्मिसन। हुन्छ सर।
हो, त्यतिखेर पास्टमा हो। सरले सोधेको प्रश्न एकदमै राम्रो छ, मलाई पनि यस्तो हुन्थ्यो, बुझ्ने थिइनँ कहिलेकाहीँ। अनि के होला, अहिले त पास्टमा भन्नुभएको थियो, फेरि प्रेजेन्टमा, जमिन सरले कस्तो कन्फ्युज गर्नुभयो। होइन नि विद्यार्थीहरू, अहिलेको प्रसङ्ग त एबिलिटीको थियो नि, अहिलेको प्रसङ्ग त पर्मिसनको हो नि, होइन? हो, पोलाइट वेमा तपाईँले पर्मिसन माग्दाखेरि कुडको प्रयोग गर्नुहोस्, प्रेजेन्टको सेन्स आउँछ, it's okay, ठिक छ। तपाईँले क्यान हजुर
सर एकछिन। सर, यहाँ जुन पर्मिसनमा हाम्रो क्यान र कुड जुन आइरहेछ, यसको त खालि हाम्रो पोलाइटमा रेस्पेक्टमा फरक पर्छ, तर मिनिङ त दुइटैको सेमै हुन्छ, सक्छु भनेर।
हो नि, हो नि, मिनिङ सबैको। तर यस्तो हुन्छ नि सर, तपाईँले अहिले हामीले त केयर गर्दैनौँ, तपाईँलाई अफिसमा काम गर्नुहुन्छ, तपाईँले चाहिँ अफिसमा गएर आफ्नो हाकिमलाई can I speak here भन्नुहुन्छ कि could I speak here भन्नुहुन्छ? Can I speak भनेको अलिक डाइरेक्ट भयो क्या सर,
हजुर हजुर, त्यहाँ त कुड गर्नु कुड।
इन्फर्मल भयो क्या सर। भाषा भनेको त सर बोल्ने मात्रै होइन नि सर, बोल्दाखेरि पनि सम्मानको कुरा आउँछ, बोल्दाखेरि पनि रेस्पेक्टको कुरा आउँछ, बोलीको त छुट्टै वेट हुन्छ नि सर है।
हजुर हजुर,
मेरो अफिसमा आएर कसैले can I come in भन्यो भने मलाई रिस उठिहाल्छ
एकदम एकदम।
है, मलाई कि त मे I come in भन्नु पर्यो। अब के मैले पनि मेरो सरको अफिसमा गएँ भने can I come in sir त भन्दिनँ क्या सर। हामीलाई सानोमा नि हाम्रो म्यामले सिकाएको पहिलो वाक्य मे I come in नै हो, मान्नुहुन्छ कि मान्नुहुन्न?
हो, मे I come in?
हो सर।
किन सिकाउनु भएको हाम्रो म्यामले थाहा छ?
यस।
हाम्रो म्यामले किन सिकाउनु भएको भने पर्मिसन माग्ने यसरी हो, एकदम रेस्पेक्टफुल वेमा, फर्मल वेमा पर्मिसन अझ राम्रो तरिकाले माग्नु पर्यो भने मे छ अझ सबैभन्दा राम्रो। तर अहिले हाम्रो प्रसङ्ग क्यान र कुड छ नि त, त्यही भएर हामी क्यान र कुडमा बोलिरहेको छौँ। भोलि मैले पछि आउने समयमा मेको बारेमा पनि पढाउँछु, त्यतिखेर क्यान र कुडको बारेमा पनि भन्छु है। अब तपाईँले कुडलाई पनि त प्रयोग गर्न सक्नुभयो, it's okay. एकदमै क्लियर हुनुहोस् है विद्यार्थीहरू, त्यस्तो केही पनि अप्ठ्यारो छैन यहाँनिर।
होइन सर, अब एकदम क्लियर भयो दुइटैको।
एकदम क्लियर हुनुहोस्, त्यस्तो अप्ठ्यारो छैन है। किनभने तपाईँले भाषामा बोल्दा पर्मिसन माग्ने कुरा त हो नि। अब हामीले अलिक सम्मान गरेर उयो भन्छौँ नि नेपालीमा, अब के त्यो यस्तो गरी बक्सन्छ कि समथिङ लाइक अलि बढी रेस्पेक्ट गरेर बोले जस्तो यहाँ पनि क्यान भनेको अलिक डाइरेक्ट भयो, साथीभाइसँग बोल्दा प्रयोग गर्नुहोस्, ठिक छ। कुडलाई चाहिँ तपाईँले फर्मल सेटिङमा प्रयोग गर्नुहोस्, यसले अलि रेस्पेक्ट देखाउँछ, अलि सफ्टनेस देखाउँछ र मोर पोलाइट हुन्छ, यो चाहिँ राम्रो मानिन्छ। कुडको प्रयोग गर्नुहोस् भन्छु म चाहिँ। क्यान र मेलाई पनि तपाईँले सम्झिन चाहनुहुन्छ भने हेर्नुहोस्, सन्दर्भ त मेको होइन अहिले, तर पनि मेको कुरा आएको भएर मैले मे देखाइदिएँ। मेलाई पनि त प्रयोग गर्न मिल्छ नि। यो फेरि एकदमै पोलाइट, भेरी पोलाइट हुन्छ क्या, एकदम पोलाइट, रेस्पेक्टफुल, मोर रेस्पेक्टफुल हुन्छ क्या यो चाहिँ। क्यान र कुड भन्दा नि मोर रेस्पेक्टफुल हुन्छ विद्यार्थीहरू। त्यही भएर हाम्रो म्यामहरूले हामीलाई मे सिकाउनु भएको, क्यान र कुड भन्नै सिकाउनु भएन क्या। पर्मिसन माग्दा सिकाउनु भयो त, सिकाउनु भएन नि। क्यान र कुड पनि त थियो नि त, किन सिकाउनु भएन भन्दा more is, I mean may is more respectful and formal. More त धेरै राम्रो हो नि त, सरी मे त धेरै राम्रो हो नि त। May is more formal and respectful than can and could. Can र कुड भन्दा पनि एकदमै फर्मल रेस्पेक्टफुल हो नि त मे त। पछि म मेको बारेमा छुट्टै कुरा गर्छु है, अहिले मेमा म जान्न, अलिक प्रसङ्ग आएको भएर मात्रै भनिदिएको पनि, फेरि यसको त छुट्टै पढाइ हुन्छ मेको बारेमा। यति पढेर कहाँ सुख पाइन्छ र मेको बारेमा? मेको त कति धेरै एउटा एक दिन भन्दा एक पुरै एक घन्टै पढाइ हुन्छ मेको बारेमा। ओके, यो चाहिँ मैले पर्मिसन माग्दा क्यान र कुडको प्रसङ्गलाई जोडेँ होइन। हामीले यसरी क्यानलाई युज गरेर अलिक इन्फर्मल वेमा पर्मिसन माग्न सक्छौँ भने कुडको प्रयोग गरेर अलिकति फर्मल्ली पोलाइटली हामीले पर्मिसन माग्न सक्छौँ भन्ने सेन्समा कुरा आयो। अब यहाँ हेर्नुहोस् त, एउटा कुरा मैले तपाईँहरूलाई यो अलिकति कन्फ्युजिङ हुनसक्छ है, ध्यान दिनुहोस्। पोसिबिलिटीमा पनि क्यान र कुडको प्रयोग गर्न सकिन्छ नि विद्यार्थीहरू, पोसिबिलिटीमा। अब म यहाँनिर एउटा सेन्टेन्स लेखेर तपाईँलाई क्लियरली बुझाइदिन्छु। यहाँ हेर्नुहोस् है त, बोर्डमा हेर्नुहोस्। जस्तै Ram can be there, Ram त्यहाँ हुन सक्छ। स्योर छ त? स्योर छ र?
छैन।
छैन sir.
Ram can be there, Ram त्यहाँ हुन सक्छ, स्योर चाहिँ छैन नि हामीलाई। यस्तै खेर फेरि यही बेलामा मैले भने Ram could be there, Ram त्यहाँ हुन सक्छ। लौ न अब भयो फरसाद, क्यान पनि सक्छ कुड पनि सक्छ, फरक चाहिँ के त? प्रश्न यहाँ छ। क्यान अलिक स्ट्रङ हुन्छ कुड भन्दा, सम्भावना बढी छ भने can, high possibility छ क्या, हुन सक्ने चान्स हाई छ भने क्यान, अलिकति लेस सर्टेन्टी छ भने कुड। विद्यार्थीहरू हेर्नुहोस् है, मैले त बोलिसकेँ नि, बुझाउने कुरा बोलिसकेँ नि, हो किन भन्दा?
हजुर हजुर।
Can shows more possibility of the action. Could shows less possibility of the action. Okay, अब भन्छु मैले है त, म ऊ भोलि आउन सक्छ, he could come tomorrow. आउने चान्स कति छ?
लेस।
कम छ।
एकदम फेरि मैले भन्न सक्छु नि, he can come tomorrow.
कम छ।
अलिक सम्भावना अलिक धेरै छ भने।
ल होइन, अब एउटा सरले सोध्नुहुन्छ नि, सर पहिला त कुडलाई पासमा भन्नुहुन्थ्यो नि, यहाँ त फेरि कुड त पोसिबिलिटीमा यस्तो पनि त भयो। हो विद्यार्थी सुन्नुहोस् है, भ्रम भनेको तिलको गेडा जस्तो हुन्छ आकारमा, र त्यो भ्रमले यदि असर पार्यो भने नि सगरमाथाभन्दा ठुलो असर पार्छ सम्बन्धमा। पढाइ पनि त्यस्तै हो, सानो हुन्छ कुरा तर नबुझ्दाखेरि त्यो कुरा सगरमाथाभन्दा ठुलो भएर आइदिन्छ। यहाँनिर क्लियर गर्नुहोस् भाषामा, क्यानलाई तपाईँले प्रयोग गर्दा तपाईँले पोसिबिलिटीमा क्यानको प्रयोग गर्न सक्नुहुन्छ, कुडको पनि सक्नुहुन्छ। क्यानले के देखायो? हाई पोसिबिलिटी देखायो हुने कुरा। कुडले चाहिँ के देखायो? Less possibility. र तपाईँले के पनि भन्न सक्नुहुन्छ भने बोर्डमा हेर्नुहोस् है, जस्तै एउटा सेन्टेन्स लेख्छु, he could be coming here, ऊ यहाँ आइरहेको हुनसक्छ, अथवा he could be coming there, ल ऊ त्यहाँ आइरहेको हुनसक्छ, अथवा he could be doing that work, उसले त्यो काम गरिरहेको हुनसक्छ। सम्भावना के स्योर छ र? होइन नि, एकदमै कम के केही कुरा भइरहेको हुनसक्छ भन्छ नि भाषामा है। यसरी आइएनजीको पनि त प्रयोग गर्न सकिन्छ। अब तपाईँलाई मैले यति धेरै कुराहरू सिकाउँछु कि अब यहाँ तपाईँलाई थोरै कन्फ्युजन भइदिन्छ। जस्तै क्यान र कुडको अघि मैले भनेको बुझ्नुभयो नि, जस्तै Sita can, okay, Sita can help you, Sita can help you there, यो पोसिबिलिटीको सेन्समा है त, सीताले तिमीलाई त्यहाँ सहयोग गर्न सक्छिन् है, सहयोग गर्न सक्छिन् है, सम्भावना छ, सहयोग गर्न सक्छिन्, सम्भावना छ। अब यसैलाई मैले सीता could help you, यो पनि के हो? यो पनि सीताले तिमीलाई त्यहाँ सहयोग गर्न सकिन्, पोसिबिलिटीको सेन्समा है, फेरि अरूतिर दिमाग नचलाउनुहोस्, पोसिबिलिटीमा सक्छिन् नै भयो। दुइटैले के देखायो? सीताले सहयोग गर्न सक्छिन् भन्ने देखायो, सम्भावना, स्योर छैन। तर क्यानले हाई पोसिबिलिटी देखायो भने के गर्यो? Less possibility.
Less possibility.
Clear हुनुहोस् है, क्लियर हुनुहोस्। अब यतिमा हाम्रो पढाइ सकिन्न क्या यहाँ। अब तपाईँले केही कुरा भइरहेको हुनसक्छ भनेर भन्नुपर्ने प्रसङ्ग आउँछ, could be plus ING. यहाँ हेर्नुहोस् त, जस्तै राम त्यहाँ गइरहेको हुनसक्छ, म स्योर त छैन, तर ऊ त्यहाँ गइरहेको हुनसक्छ भन्नुहोस् त।
Ram could be
Ram could be going there.
Could be going there.
Be going there.
Going there. Ram त्यहाँ गइरहेको हुन सक्छ। उसले मलाई पर्खिरहेको हुन सक्छ। बोलो बोलो, हल्ला गरौँ।
He
He
could be waiting for me.
Waiting
For me.
Waiting.
Could be waiting for me. उसले मलाई
Sir, can be waiting for पनि हुन्छ होइन?
नभन्नुहोस् है त्यो है, त्यो ग्रामरले त्यो सेन्टेन्स राम्रो मान्दैन है, नभन्नु। कुडै प्रयोग गर्नु ल, कुडै प्रयोग गर्नु। के can be नभन्नुहोस्। तर अर्को एउटा सिकाउँछु, त्यतिखेर बुझ्नुहुन्छ अझ राम्रो। अब could can बीलाई ग्रामरमा त्यति राम्रो मानिँदैन, ल्याङ्ग्वेजमा पनि हामी युज गर्दैनौँ क्या सर, त्यही भएर could be नै हामी जे प्रयोग गर्छौँ। अहिले त हामी त भाषा सिकेको हो नि, इङ्ग्लिस होइन नि त। अब हामीले could be, they could be going there, he could be doing that work, गरिरहेको हुनसक्छ। मैले दुईवटा कुरा सिकाएँ, माथि क्यान र कुडलाई प्रेजेन्टमा सिकाएँ, फ्युचरमा पनि, अनि फेरि तल भइरहेको हुनसक्छ भन्दा could be plus ING पनि सिकाएँ, यस्तो भइरहेको हुनसक्छ भन्दा। अब म फरक कुरा सिकाउँछु विद्यार्थीहरू। विगतमा पनि त केही भएको हुन सक्थ्यो नि त, भएन नि, कसरी भन्ने होला है भाषामा यस्तो भयो।
Subject plus could have plus V3.
अब मलाई साथीले, मैले साथीलाई सहयोग गरेको हुन सक्थेँ तर गरिनँ।
I could have
I could have helped My friend.
my friend. My friend.
अब यहाँ हेर्नुहोस् है, सबैले सुन्नुहोस्, सबैले सुन्नुहोस्, सबले सुन्नुहोस्। जस्तै अब मैले भन्छु रामले, सुन्नुहोस् है, यो क्लासमा कक्षा 5 कक्षा पढेको विद्यार्थी हुनुहुन्छ, मैले उहाँलाई पनि सम्झेर पढाइरहेको छु। रामले त्यो काम गरेको, पहिला राम सब्जेक्ट आयो, Ram could have done that work, रामले त्यो काम गरेको हुन सक्थ्यो। डन भनेको त भर्ब 3 हो नि त। Ram could have done that work, गरेको हुन सक्थ्यो, गरेको त होइन नि त, तर सम्भावना त थियो नि त गर्ने, होइन र? पास्ट पोसिबिलिटी भनेको के विद्यार्थीहरू, अहिले तपाईँले प्रयोग गर्नुभयो प्रेजेन्ट पोसिबिलिटीमा, यो चाहिँ पास्ट पोसिबिलिटीको लागि। विगतमा केही कुरा सम्भावना थियो केही कुराको कामको, तर भएन क्या। Could have plus verb 3। हामी ब्रेक गर्दैछौँ है, short break. Could have plus verb 3, भएको हुन सक्थ्यो तर भएन क्या विद्यार्थीहरू।
Ram could be.
भएको हुन सक्थ्यो तर भएन। ऊ आएको हुन सक्थ्यो। हजुर, यस्तो गरेको हुन सक्थ्यो, त्यो गरेको हुन सक्थ्यो भन्दा प्रयोग गर्ने। Okay, could have plus verb 3, केही कुरा भएको हुन सक्थ्यो तर त्यो भएन। ल सर्ट ब्रेक। ओके,